सभा अधिवेशन तथा साधारण सभाका आदरणीय अध्यक्ष रुद्र दाई र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो 92 वर्षीय सामाजिक व्यक्तित्व आदरणीय बुवा सुजित आचार्यज्यू, हाम्रो वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यू, यहाँ मैले आदर गर्नुपर्ने धेरै यो गाउँका अग्रज बुवाहरू हुनुहुन्छ। एकमुष्ट यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र मेरो भाइहरू यहाँ पनि धेरै हुनुहुन्छ, भाइहरूलाई हार्दिक माया। भूमिका नबानिकन सिधै छलफलमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम धेरै समयदेखि प्रयास गरिएको तर सफल नभइएको कुरा हो यो भूमिथान संस्थालाई संस्थागत रूपमा विकास गर्ने एउटा चाहिँ भावना थियो। आज चाहिँ रुद्र दाईको अध्यक्षतामा चाहिँ हामीले यो समिति बनाएर धेरै नै अनुसन्धान गरेर, धेरै नै खोज तलास गरेर यो संस्थालाई चाहिँ संस्थागत रूपमा नेपाल सरकारसँग दर्ता गरेर आज प्रथम अधिवेशन यो सम्पन्न गर्न पाउँदाखेरि म आफूलाई पनि अत्यन्तै गर्व लागेको छ र एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र यो समितिलाई यहाँसम्म ल्याउनको लागि एकदमै खट्नुभएका रुद्र दाईको टिममा रहेर खट्नुभएका आदरणीय समितिका साथीहरूलाई एकदमै धेरै धन्यवाद छ। र भूमि ठाकुरको प्रचार प्रसार सेवाको लागि यहाँभन्दा पहिलादेखि सुरुवातदेखि नै पूजाको रूपमा चाहिँ पुजारीको रूपमा खट्नुभएका हाम्रो कृष्ण दाईका बुवा, हजुरबुवा लगायत पुजारी बुवाहरू, पुरोहितको रूपमा खट्नुभएका पुष्पराज पौडेल लगायत हाम्रो रिजाल बन्धुहरू सबै जो जो चाहिँ यहाँ पुरोहितको रूपमा खट्नुभयो उहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भूमिको सेवाको लागि हाम्रो यो अग्रजहरूले हामीलाई जसरी सिकाउनु भयो, अग्रज पुस्ता सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धाइरिङ भूमे ठाकुरको विषयमा हामीहरूले पूजा सञ्चालन गरेको, हामीहरूले चाहिँ वर्षको दुईचोटि मूल पूजा गरेको, अनि हाम्रो घरमा चाहिँ जेठो छोरो जन्मँदाखेरि पुत बढाउ, विवाह गर्दाखेरि विवाह भाग चाहिँ भूमिलाई र हाम्रो चाहिँ कुलदेवतालाई चाहिन्छ भनेर हामीहरूले हाम्रो घरमा पूजाआजा गरेको हामी सबैलाई विदितै छ। त्यो हुँदै गर्दाखेरि पछिल्लो चरणमा हाम्रो धाइरिङ भूमे ठाकुर धाइरिङको मात्रै रहनु भएन, यहाँ धेरै बाहिर बाहिरबाट मान्छेहरू आउनुभयो। मान्छेहरू आउँदाखेरि समय अनुसार नै, समय अनुकूल नै हामीले चाहिँ यसको पूर्वाधारहरू निर्माण गर्ने, चाहिँ आवश्यक पर्ने सामग्रीहरू बनाउने कुराहरूमा चाहिँ हामीहरू विभिन्न चरणमा, विभिन्न कालखण्डमा, विभिन्न व्यक्तिको संयोजनमा हामीहरूले चाहिँ काम अगाडि बढाएको कुरा पनि यहाँहरूलाई थाहा छ। क्लबको अध्यक्ष हुँदाखेरि होस् या यहाँको चाहिँ सामाजिक रूपमा गाउँमा रहँदाखेरि मेरो आफ्नो तर्फबाट पनि भूमिथानको सेवाको लागि कहिले आफै आएर चाहिँ यहाँ सरसफाइ गर्ने, काम गर्ने, पूजामा चाहिँ सहजीकरण गर्ने, सामग्रीहरू जम्मा गर्ने, निर्माण गर्ने कुराहरूमा पनि मैले आफूले आफ्नो तर्फबाट सके जति योगदान पुर्याएको अवस्था हो। र अहिले पछिल्लोचोटि गाउँपालिकाको अध्यक्ष भइसकेपछि यसलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ बजेटको माग गरेर केही कामहरू अगाडि बढेका छन्। यहाँहरूले सम्झिनुभयो भूमि ठाकुरको आशीर्वाद, यहाँहरू सबै जम्मा भएका आदरणीय बुवाहरू, दाईहरू, भाइहरू सबैको आशीर्वाद, यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने हाम्रो भूमिथान लगायत कुनै पनि संस्थाको त्यो संस्थाको मूल व्यक्तिले त्यसको केही सकारात्मक पाटोको कुराहरूलाई अगाडि सारेन भने त्यसको प्रचार प्रसार अथवा त्यो संस्थागत विकास हुँदो रहन्छ। यहाँ चाहिँ अहिले हामीले हेरौँ, यहाँ चाहिँ अहिले हाम्रो यो थानमा चाहिँ यहाँ आएका मान्छेहरूलाई हामीले यो बाहिरका मान्छेहरू अलिकति बढ्ने चाहिँ अलिकति बाहिरका मान्छेहरूको पनि नजर पर्ने कुरामा चाहिँ हाम्रो पुजारी कृष्ण दाईको आफ्नो व्यक्तिगत रूपमा छोकिएर मान्छेहरूलाई चाहिँ आशीर्वाद दिने भन्ने भूमिथानको नाममा चाहिँ उहाँले केही खालको आफ्नो खालको प्रचार प्रसारले पनि यसको केही महिमा बढेको देख्छु मैले। जस्तै अहिले हाम्रो चाहिँ शिवालयमा हामीले हिजो त्यहाँ अब झारहरू पलाएको त्यहाँ पूजा गर्ने अवस्था थिएन। हाम्रो भीमदाई चाहिँ यहाँ समितिको रूपमा आएर उहाँले एउटा राम्रो पुजारी ल्याएर त्यहाँ पूजा सुरु गरेपछि त्यसको एउटा महिमा सुरु भएको छ। त्यो कुनै पनि संस्थाको चाहिँ एउटा त्यो मूल पोइन्टमा बस्ने मान्छेले चाहिँ एउटा खालको व्यवस्थापन मिलाउन पर्दो रहेछ। त्यसपछि त्यो व्यवस्थापनलाई चाहिँ व्यवस्थापन समितिले हामीहरूले चाहिँ आउने पूर्वाधारहरू चाहिँ बनाउँदै जान पर्दो रहेछ। हाम्रो भूमिथानमा चाहिँ हामीले सार्वजनिक रूपमा गाविसबाट अन्य ठाउँबाट चाहिँ त्यस्तो कुनै पैसा ल्याएर चाहिँ यहाँको यो यत्रो विकास भएको होइन। अघि नै हाम्रो वडा सचिवले भन्नुभयो अहिले यति धेरै पूजा हुन्छ, यति धेरै मान्छेहरू आउँछन् र त हामीहरूले चाहिँ पूजामा चाहिँ हम्मे हम्मे वार्षिक रूपमा चाहिँ 5-7 लाख रुपियाँ पैसा बाहेक अरू चाहिँ कतिपय पूजाहरू हाम्रो माइनस हुँदो रहेछ भने अब यहाँ चाहिँ केही बनेका छन्, जस्तै यो सत्तल बनायो एकजनाले, यो सत्तल बनायो एकजनाले, यही सत्तल यतापट्टि थियो हाम्रो क्लबले बनाइयो। यो चाहिँ यति ठुलो वाल त्यो बेलाको चाहिँ 10-15 लाख रुपियाँ पैसा खर्च गरेर हाम्रो कुलदाईहरू लगायत बेलायत बेल्जियम बस्ने साथीहरूले पैसा उठाएर चाहिँ यहाँ खटेर बनाइयो। यसरी मान्छेहरूले पैसा दिँदै बनाउँदै पैसा दिँदै बनाउँदै गरेर केही संरचनाहरू बनेका हुन्। अब अहिले यहाँ हजारौँ मान्छेहरू, अस्तिको पूजामा पनि हामी आएका थियौँ, यहाँ हजारौँ 1000-1200 भन्दा बढी मान्छेहरू हुनुहुन्थ्यो। हजारौँ मान्छेहरू यसरी यहाँ आउन लागेपछि अब हामीले सामान्य म्यानेजमेन्ट गरेर सामान्य तयारी गरेर हामीले चाहिँ यो पूजालाई व्यवस्थापन गर्न सक्दैनौँ। यो पूजालाई चाहिँ अब बृहत्तर बनाउनको लागि यसलाई चाहिँ विधिवत रूपमा दर्ता गरेर लगानी गर्नुपर्छ भन्ने प्रयासमा अहिले सफल भयौँ। यो पहिला पनि गरेका थियौँ। एकचोटि हाम्रो शेरबहादुर मामाको लाई संयोजक बनाएर सायद हामीले चाहिँ एउटा यस्तै पूजा बढ्दै गएपछि अब केही तयारी गरौँ भनेर हामीले एउटा अनौपचारिक रूपमा एउटा फोरम बनायौँ। अनि हाम्रो घरउपरि चाहिँ त्यो पैमको बुटा पनि बसेर हामीले चाहिँ एक दिन दिनभरि छलफल पनि गऱ्यौँ। त्यो बेला पनि केही मोटामोटी काम बाँड्यौँ, तर त्यसलाई टुङ्गोमा पुर्याउन सकेनौँ। र अहिले पछिल्लोचोटि चाहिँ कुरा चाहिँ गऱ्यौँ र कुरा गरेपछि त्यो कुरालाई अलिकति मसिनेरी चाहिँ हाम्रो शिव आचार्य दाइ उहाँले चाहिँ अलिकति मसिनेरी चाहिँ डकुमेन्टेसनको काम चाहिँ उहाँले खेच्नुभयो। त्यसपछि हामीले ब्याकअपमा चाहिँ सपोर्ट गरेको हुनाले हामी अहिले सहयोग के अरे यो ठाउँमा पुग्यौँ। अनि यो बिचमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न हिसाबले चाहिँ सहयोग गरियो। अहिले हाम्रो गुन्ठेखेत युवा क्लबको हाम्रो गुन्ठेखेतका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यो बोर्ड सोर्ड राखेर अलिकति प्रचार प्रसार गर्नुभयो। यसले पनि केही मान्छेहरूको चाहिँ आकर्षण बढ्यो। अब पहिलो कुरा त यो हाम्रो चाहिँ यो वालले र हाम्रो बेलायत गएका र धाइरिङ भूमि ठाकुरलाई सम्झेका हाम्रा विदेश बस्ने चाहिँ दाईहरूले चाहिँ गरेको प्रयासबाट बिस्तारै बिस्तारै यसको प्रचार प्रसार हुँदै गएर हामी यहाँसम्म आएका छौँ। र अब अहिले हाम्रा केही विधि विधानहरू छन्। हामीहरूले चाहिँ यहाँ पूजा गर्ने कुरा, बलि चढाउने कुरा, त्यसपछि यहाँ को आउन पाउने कुरा, नआउन पाउने कुरा, अब बाहिर चाहिँ जहाँसुकै गाडीहरूमा चाहिँ धाइरिङ भूमि ठाकुरले रक्षा गर्नु भनेर जहाँसुकै बाटोहरूमा चाहिँ देख्न पाइन्छ, फोटोसोटो हेर्न पाइन्छ। अब ती मान्छेलाई चाहिँ यहाँ आउन पाइन्छ कि पाइन्न भन्ने थाहै छैन। म यहीँ पसल गरेर चाहिँ म धारपानी बस्दाखेरि कहाँको महिलाहरूले बिचरा परिवार लिएर आउनुभएको रहेछ। अनि त्यहाँ चाहिँ उहाँको परिवार मैले त्यहीँ राखिदिएर म लगेर उडाइदिन्छु, अब हजुरहरू महिलाहरू जाने चलन छैन भनेर अनि मैले त्यो फिर्ता गरेको थिएँ। अब बाहिरबाट मान्छेहरू को को अब के थाहा हुन्छ मन्दिरमा को आउनु पाइन्छ को आउनु पाइन्न भन्ने कुरा। अब त्यसरी मान्छेहरू आउने अनि यहाँका केही अप्ठ्यारा कानुनहरूले गर्दाखेरि हामीलाई थोरै प्राविधिक समस्या परेको छ। र यसलाई चाहिँ अब कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ अब यहाँ धाइरिङका मात्रै बुवाहरूलाई मात्रै सोधेर मात्रै कुरो टुङ्गा पुर्न सकिएन। एकचोटि जुम्ला जाऊँ भनेर हामी लास्ट चाहिँ अस्ति दुईवटा गाडीमा चाहिँ हामी जुम्ला गइयो। जुम्ला गएपछि त्यहाँ जुम्लामा जाँदाखेरि चाहिँ त्यहाँ हामीहरूले चाहिँ केही कुरा थाहा पायौँ। अब त्यो कुरा चाहिँ कतिलाई त हामीले सेयरिङ गऱ्यौँ अथवा उहाँबाट आएपछि भन्यौँ। अब कति व्यक्तिहरूले चाहिँ यो थाहा पाउनु भएको छैन होला। त्यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ आज त्यो कुरा नसुनेको व्यक्तिहरूलाई मैले सुनाउन चाहन्छु। जुम्लाको घटना हामीहरूले सुनेको के थियो भने जुम्लामा चाहिँ त्यहाँको राजाको दरबारभित्र त्यो बेलाको 2200 2400 टुक्रे राज्यहरूभित्र चाहिँ त्यहाँ एउटा घटना घट्यो। त्यहाँ घटना घट्दाखेरि चाहिँ त्यो जुम्लाको चाहिँ राज्यका चाहिँ मूल पुरोहित हाम्रो बाजे हुनुहुन्थ्यो। त्यहाँ घटना घटेपछि अनि त्यहाँको चाहिँ त्यही राजदरबारभित्र एकजना भाइलाई हत्या गरेर लगेर कतै ठाउँमा चाहिँ के अरे कतै ठाउँमा लगेर चाहिँ त्यहाँ गाडियो अथवा स्याङमा हालियो। पछि हाम्रो बाजे चाहिँ त्यहाँ यस्तो अब यस्तो घटना भएपछि म यहाँ बस्दिनँ भनेर उहाँ हिँड्नुभयो। हिँड्दाखेरि चाहिँ यहाँ आएर चाहिँ ढोलठानमा आउनुभयो। त्यहाँबाट चाहिँ ढोलठानका राजालाई चाहिँ यो डाँडो देखाएर चाहिँ त्यहाँदेखि उता गएर चाहिँ तिमीले जति एक दिनमा चाहिँ बनाउने जमिन तिम्रो हुन्छ भनेर भनेपछि अनि लस्तीबाट घुमेर चाहिँ के अरे मिलनचोकबाट घुमेर लस्ती निक्लेको, अब एक दिनमा धाएर यो जमिन बनाएको भन्ने कुरा हामीले सुनिरहेको थियौँ। अनि उहाँ पछि फर्केर गएपछि अनि सपनामा चाहिँ भूमि ठाकुर आउनुभयो र मलाई पनि लिएर जानु भनेको हुनाले चाहिँ उहाँले बाजागाजासहित लिएर आउनुभयो भन्ने हामीले कथा किंवदन्ती सुनेका थियौँ। अनि त्यही आधारमा चाहिँ हामीले भूमि ठाकुरलाई चाहिँ ठकुरीका दोखुन ठकुरीका दोखुन भन्दै अब त्यही चलन थियो, त्यही भन्दै भन्दै आएको थियो। अब कोही पुस्ताले कोहीले के सुन्ने होला। अनि अहिले पछिल्लोचोटि चाहिँ हामी जुम्लामा गइसकेपछि जुम्लामा एउटा घटना हामीले त्यहाँका मान्छेहरू त्यहाँ हाम्रो आचार्य बाडा भन्ने एउटा चाहिँ त्यो जुम्लाको एयरपोर्टको पछाडिपट्टिको भित्तोमा चाहिँ पुरै आचार्यको मात्रै गाउँ छ। त्यो जुम्लाको एयरपोर्ट पनि हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँ दिनुभएको रहेछ। ठुलो चाहिँ मिलेको त्यहाँको जुम्ला बजारको सबभन्दा मिलेको पाटो खेत चाहिँ त्यहाँको आचार्यहरूको छ, आचार्यको छुट्टै गाउँ छ। सबैलाई भेला गऱ्यौँ त्यहाँ, उहाँहरू सबै जम्मा हुनुभयो र हामी त्यहाँ गएर बस्यौँ। बसेर छलफल गरेपछि हामी यस्तो यस्तो आएको, हाम्रा पुर्खाहरू यहाँबाट जानुभएको रहेछ, के हो यहाँको कुरा भनेर भन्दाखेरि अनि त्यहाँका बुढाहरूले, त्यहाँका अग्रज व्यक्तिहरूले चाहिँ हामीलाई कुरा सुनाउनु भयो। सुनाउँदाखेरि अघि नै हाम्रो रुद्र दाइले अथवा अघि अगाडि बोल्ने वक्ताहरूले भने जस्तै यति पुस्तामा चाहिँ यहाँ आएको र यहाँबाट यसरी पूर्वतिर गएको भन्ने कथा एउटा भयो। र त्यहाँ खास आचार्यहरू चाहिँ जुम्लामा पनि आएको कहीँ खास कहाँबाट रहेछ भन्दाखेरि दैलेखको भुर्तेल गाउँबाट, भुर्ती गाउँबाट, दैलेखको भुर्ती गाउँबाट हामीहरू त्यहाँ आएको।
दुल्लो भुर्ती गाउँ, भुर्ती गाउँ। हामी भुजेल भुजेल आचार्य होइन, भुजेल भुर्तेल।
दैलेखमा पनि त्यो बेला चाहिँ 2200 2400 राज्य, अहिलेको यो पेट्रोल उत्खनन भएको भन्दा थोरै माथि छ त्यहाँ भुर्ती गाउँ। त्यो गाउँमा चाहिँ हाम्रो चाहिँ त्यहाँका हाम्रो बाजेहरू चाहिँ त्यहाँ बस्नु हुँदो रहेछ। त्यहाँको भुर्तेलहरू अहिले हामी अहिले आचार्य लेख्छौँ, हामी गर्भवती आचार्य, त्यहाँको चाहिँ हामी भुर्तेल रहेछौँ। र त्यो दैलेखमा पनि दैलेखको राजाको पनि मूल पुरोहित चाहिँ हाम्रै बाजे हुनुहुन्न रहेछ। र त्यहाँ चाहिँ अब त्यो बेला चाहिँ एकदमै धेरै पढेको र त्यहाँको सबैले मानेको हुनाले चाहिँ आचार्य एउटा चाहिँ पदवी चाहिँ त्यो बेला हाम्रो बाजेलाई दिइएको रहेछ। र त्यही आचार्य बाजेले चाहिँ आचार्य आचार्य जस्तै जगन्नाथ सरलाई हामीले शास्त्री शास्त्री भने जस्तै आचार्य आचार्य चाहिँ लेख्दै जाँदाखेरि चाहिँ अहिले हाम्रो चाहिँ थर आचार्यमा आएर जोडिएको रहेछ। र त्यहाँ चाहिँ त्यो दैलेखको भुर्तेलहरू त्यहाँ हाम्रो बाजेहरू चाहिँ त्यहाँ जुम्लामा कसरी आउनुभयो भन्ने एउटा कथा घटना रहेछ जुम्लामा। जुम्लामा के भन्नुहुन्छ त्यहाँको आचार्यले भन्दाखेरि जुम्लामा चाहिँ यहाँ राज्य थियो, जुम्लाको राजाले चाहिँ दैलेखको राजाबाट चाहिँ केही सम्पत्ति चाहिँ सापट्टि स्वरूप चाहिँ माग्नुभयो र त्यहाँ पठाइयो। पठाएपछि उनले दैलेखको राजाले चाहिँ त्यहाँ पठाइदिए। पछि त्यो उनको सम्पत्ति फिर्ता गर्ने बेलामा चाहिँ आफ्नो बाजेलाई के अरे त्यो आफ्नो गुरुलाई ल गुरु जुम्लामा गएर चाहिँ त्यो दिएको सम्पत्ति ल्याउनु भनेर चाहिँ त्यहाँ आफ्नो गुरुलाई भन्नुभयो। त्यसपछि हाम्रो चाहिँ मूल गुरुमा को रूपमा रहनुभएका हाम्रो बाजेले आफ्नो भाइलाई चाहिँ भरिया लिएर गएर चाहिँ जुम्लाबाट त्यो सामान लिएर आऊ भनेर चाहिँ पठाउनु भएछ। त्यसपछि उहाँहरू चाहिँ भरियासहित जुम्ला जानुभयो। जुम्ला गएपछि जुम्लाका राजाले चाहिँ त्यहाँ बस्ने खाने सबै व्यवस्था भयो। त्यसपछि सामान प्याक गरेर त्यसपछि भरियालाई चाहिँ त्यो भारी बोकाएर पठाउनु भयो। पठाएपछि त्यो जुम्लाको राजाबाट त्यहाँबाट हिँडेर त्यहाँ एउटा चिसापानी भन्ने ठाउँ छ, त्यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै धेरै गरुङ्गो भएछ त्यो चाहिँ भारी। अब यति धेरै गरुङ्गो त हुन नपर्ने, धेरै नै गरुङ्गो भयो भनेर भरियाले भनिसकेपछि त्यो ठाउँमा आएर चाहिँ ल खोलेर हेरौँ भनेर के अरे जुम्लामा प्याक गरेको चाहिँ सामग्री त्यहाँ आएर खोल्नु भएछ। खोल्दाखेरि माथि चाहिँ त्यो फिर्ता गर्ने सामान, अब त्यो बेलाको चाहिँ सिक्का सिक्का के हुन् अब त्यो बेलाको सम्पत्ति, तर तल चाहिँ कैफियत गरेर चाहिँ ढुङ्गा सुङ्गा अरू के के सामान प्याक गरेर त्यो उसले पठाएको रहेछ। त्यसपछि त्यो एउटा भारी खोल्दा पनि त्यस्तै, अर्को भारी खोल्दा पनि त्यस्तै, अर्को भारी खोल्दा पनि त्यस्तै। त्यस्तो देखेपछि त्यो सामान लिन आएको जिम्मा सामान लिन आएको हाम्रो एउटा बाजे, मूल पुरोहितको भाइ हाम्रो एउटा बाजे चाहिँ अब एकदमै धेरै उहाँलाई चाहिँ त्यो पीडा भएछ। अब यसरी राज्यले चाहिँ राजाले पठाएर सामान लिन आएको छ, यसरी प्याक गरेर हिँडेको छ, यसरी यति ठुलो ठगी भयो भनेर उहाँ ठुलो सङ्कटमा पर्नु भएछ। अब त्यो सामान थोरै सामान लिएर पनि के मुखले चाहिँ त्यो के अरे उहाँ फर्केर जाने, उहाँ जुम के अरे दैलेख। अब फेरि त्यो राजा यदि कैफियत गर्ने राजासँग गएर लड्न पनि त्यो भरिया गएर लड्न सक्ने कुरा पनि भएन। अनि ठुलो उहाँलाई चाहिँ ठुलो पश्चाताप भएपछि अनि उहाँले चाहिँ के भन्नुभएछ भरियालाई भने त्यो सबै घटना चाहिँ तिमीहरूले चाहिँ यहाँ भएको सम्पत्ति लगेर चाहिँ उहाँ के अरे दैलेखमा सुनाउनु, म यहाँबाट जान्न भनेर त्यही चिसापानीमा चाहिँ उहाँले जुन हामीले चाहिँ यहाँ त्यो ढोलठानमा चाहिँ मन्त्रबाट चाहिँ अग्नि उत्पन्न गर्नुभयो हाम्रो बाजेले भन्ने जे कथा सुन्थ्यौँ, त्यहाँ पनि त्यो कथा चाहिँ जुम्लाका मान्छेहरूले भन्छन्। र उहाँहरूले के भन्छन् भने त्यो जुन बाजेले चाहिँ मन्त्रबाट चाहिँ अग्नि उत्पन्न गर्नुभयो, त्यसपछि उहाँले चाहिँ आफ्नो शरीरलाई आफै काटेर त्यो चाहिँ अग्निमा चाहिँ दाह गर्नुभयो र उहाँले आफ्नो शरीर पुरै त्यो अग्निमा दाह गर्नुभयो। त्यहाँ भएको चाहिँ सम्पत्ति लिएर चाहिँ जो के अरे दैलेख गएर चाहिँ उहाँ त्यो घटना सबै सुनाए। त्यसपछि यता जुम्लाका राजाले चाहिँ आफूले म ठगेँ भने उनी बसे। त्यो कथा एउटा कुरा त्यहाँ जोडिन्छ। र अर्को पटक के हुन्छ, जुम्लाको राजाले त्यो ठगेर पठाइसकेपछि र त्यो दैलेख के अरे त्यो हाम्रो बाजे चाहिँ त्यहाँ आत्मदाह गरिसकेपछि जुम्लाको राजदरबारभित्र एकदमै ठुलो घटना घट्छ। त्यहाँ ठुलो चाहिँ आपत्ति आउने, विपत्ति आउने, बाढी पहिरो, त्यहाँको चाहिँ पुरै तहस नहस हुने र त्यो दरबारभित्र पनि मान्छे काटाकाट हुने, रानीलाई चाहिँ अब विभिन्न किसिमका रोग, कुष्ठरोग सहितका रोगहरू लाउने, अनि दरबारका चाहिँ सबै राजाको चाहिँ सबै श्री सम्पत्ति सकिने र रानीलाई पनि दरबारबाट निकालेर लगेर कतै जङ्गलमा लगेर राख्ने, त्यहाँ पुरै सत्यनाश हुन्छ। अब के निश्चित वर्ष लागेको होला त्यो सत्यनाश हुनको लागि। त्यो निकै ठुलो घटना चाहिँ जुम्लामा भएछ। अनि त्यो बिचमा चाहिँ जुम्लामा एकजना सिद्ध पुरुष, एकदमै अलौकिक खालको पुरुष, एकदमै त्यस्तै सेतो ड्रेस लाउनु भएका, त्यो ठाउँभन्दा एकदमै बाहिरबाट आउनुभएका त्यस्ता व्यक्ति चाहिँ त्यो जुम्लाको चाहिँ गाउँमा चाहिँ आउनुभएको भन्ने कुरा दैलेखका के अरे जुम्लाका राजालाई थाहा भएछ। उहाँ चाहिँ अब त्यो आफ्नो भ्रमणको क्रममा अब कहाँ बस्नुहुन्थ्यो, अब बाटोमा चाहिँ माग्नुहुन्थ्यो या माग्नुहुन्थेन, त्यो यस्ता पुरुष चाहिँ आएका छन् रे भन्ने खबर चाहिँ उसलाई चाहिँ जुम्लाका राजालाई थाहा भएछ। थाहा भएपछि जुम्लाका राजाले चाहिँ अब त्यो एकदमै अलौकिक पुरुष छन्, यस्ता यस्ता चाहिँ तपस्वी व्यक्ति छन् भनेपछि उनलाई पनि खुल्दुली लाएर उनी लिन बोलाएछन्। लिन बोलाएपछि उनी चाहिँ म राजा नआई जान्न भन्नुभएछ उहाँले। त्यसपछि राजा आफै गएर अनि त्यो चाहिँ हाम्रो के अरे सिद्ध महाराजलाई चाहिँ उहाँले चाहिँ बिन्ती गरेर मेरो दरबारमा जान पर्यो भनेर उहाँले चाहिँ त्यसपछि लिएर जानुभयो। लिएर गएपछि दरबारको गेटमा गएपछि सिद्ध महाराज चाहिँ भित्र छिर्न मान्नु भएन। अनि नमानेपछि अनि त्यसपछि अनि उहाँले चाहिँ यो ब्राह्मण हत्याको दोष लागेको दरबार हो, अब यो दरबारभित्र चाहिँ म छिर्दिनँ भनेर उहाँले भन्नुभएछ। र त्यो राजाले, जुम्लाको राजाले आफूले चाहिँ अब रोएर उहाँले चाहिँ अलाप विलाप गरेर उहाँले आफू सबै कुरा आफूले दुःख परेका, त्यहाँ अहिले त्यो घटना घटेका, समस्या भएका कुराहरू सबै त्यसपछि उहाँलाई चाहिँ सुनाउनु भएछ। सुनाएपछि अनि हाम्रो चाहिँ के अरे सिद्ध महाराजले चाहिँ अब तिमीले जुन कुलको ब्राह्मणलाई चाहिँ यो घटनामा तिमीले पुर्यायौ त्यही चाहिँ गुरुसँग गएर उहाँसँग चाहिँ क्षमा मागेर उहाँलाई नै लिएर यहाँ आएर तिमीले चाहिँ फेरि यो दोष मेटाउनको लागि चाहिँ तिमीले मन्दिर बनाउने, उहाँले के भन्नुहुन्छ पूजा चलाउने र यो व्यवस्थापन गर्यौ भने तिम्रो चाहिँ यो राज्य अगाडि बढ्ला, नभए तिम्रो चाहिँ सबै सर्वनाश हुन्छ भनेर उहाँले भनेर अनि उहाँ चाहिँ फर्किनु भयो। तर उहाँ कहाँबाट आउनुभएको, कहाँ जानुभएको भन्ने कुरा यो हामीले यहाँ भनेको होइन। यहाँ हामीले सिद्ध महाराज अलप हुनुभयो भन्ने हाम्रो यहाँ चलन छ। त्यहाँ पनि कहाँबाट आउनुभएको कहाँ जानुभयो भन्ने कुरो केही रेकर्डै छैन। आउनुभयो त्यो दिनुभयो जानुभयो भन्ने कुरा त्यहाँका मान्छेहरूले भने। भनेपछि हामीले चाहिँ ठ्याक्कै हाम्रोमा चाहिँ यहाँ हाम्रो चाहिँ सर्वबाजे सिद्ध भूमिसहित सिद्ध महाराज यहाँ आउनुभएको, यहीँ बस्नुभएको। एक दिन पूजा गर्दा पूजा बिहानमा चाहिँ बिहानको चाहिँ त्यो पँधेरोमा नुहाएर आउँदाखेरि ढिलो भएर हाम्रो त्यो बेलाको हजुरआमाले चाहिँ केही भित्र गन्थन आएर यस्तो यस्तो ढिलो गऱ्यो, यहाँ गऱ्यो, ऊ गऱ्यो भन्ने कुरा हामीले सुने, केही अपाच्य कुरा बोलेको हुनाले त्यो घरभित्र नपसिकन त्यहाँबाट निस्केर गएर चाहिँ सिद्धको थानमा गएर चाहिँ उहाँ बस्नुभएको। केही दिनपछि त्यहाँबाट अलप हुनुभएको भन्ने कुरा हामीले यहाँ सुनेको र हामीले त्यही ठाउँमा
डाँडा फिर्काउने भन्ने काटेँ है कुरा, डाँडा फिर्काउने भन्ने त्यहाँ डोली देखिएर त्यहाँ गएर बस्नुभएछ।
हजुर
बसेपछि यो कुरो किंवदन्ती जस्तै छ, झाँकोहरूले भनेको कुरा हुन्।
हजुर
त्यहाँ गएर बस्नुभएछ। बसेपछि कृष्णगङ्गालाई नमस्ते गर्नु, हे माता, हे कृष्णगङ्गा माता, मलाई अब यहाँबाट फर्काइदिनुहोस्, मलाई यस्तो आपद पऱ्यो, त्यस्तो आमालाई दुःख दिएँ भनेर उहाँले भन्नुभएछ। भनेपछि त्यहाँबाट हर रातो डोली आएछ। रातो डोली आएर गएपछि डाँडा फिरफिर गरेको देखेर त्यो ठाउँको नाम डाँडा फिर्काउने भएको।
ए
त्यसपछि गएर डडुवामा बस्नुभएछ। खोपो छ एउटा अँरियाबाट आउने, त्यो खोपामा बसेर त्यहाँ बस्नुभएको, त्यहाँ डडुवामा बस्नुभएछ।
हजुर
डडुवामा बस्दाखेरि कृष्णगङ्गाको दर्शन गर्न माथि जानुपर्ने भएछ।
ए हजुर
जानुपर्ने भएपछि फेरि एक फेर के भन्दा यहीँ नै बस्ने भनेर यहाँ आउनुभएछ। यहाँ आउँदा काटमार चलेछ। अझ मैले काटेँ है, अब प्लिज माफ दिनु होला।
एकदम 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 अवश्य
होइन, यहाँ के भएछ भन्दा काटमार चल्यो। काटमार त उहाँलाई नहुने। त्यहाँबाट फेरि के गर्नुभएछ त त्यसपछि गएर माथि डाँडामा बस्नुभएछ। त्यहाँ एउटा ढुङ्गा छ, सिद्धले सम्याएको भन्ने ठुलो ढुङ्गो छ, त्यो ढुङ्गामा बसेर त्यसमा ढुङ्गामा पूजा गरिन्थ्यो। अहिले पछि गएर कुलले सानो मन्दिर बनायो, पछि त्यहाँ अरू कुरा भएछ। त्यसरी गएर बस्नुभएको अरे उहाँ चाहिँ त्यसरी यहाँबाट डाँडा फिर्काउने एउटा अलग हुनुभएको भन्ने कुरा एउटा किंवदन्ती,
हो हो
ठिक छ, जान्नुपर्छ, हामीले सुन्नु पनि पर्छ।
एउटा झाँकले भन्दाखेरि त्यो कुरा भनेको थिएँ।
हो अब
हो, यिनै गुरु नै जुम्लाका गुरु हुन्, सिद्ध बाबा।
हो हामीलाई पनि त्यही लाग्यो।
यिनै सिद्ध बाबा नै जुम्लाका सिद्ध बाबा हुन्। उनी नैबाट जुन ती पुरोहित थिए, जुन राजाको पुरोहित थिए नि, उनी गएर थिए नि, उनीबाट नै उत्पत्ति गराएर एउटा सिद्ध बाबालाई बोलाएर उनीको लोकबाट नै आएर त्यहाँ त्यो कुरा भएका हुन्।
त्यो कुरो आउँछ अध्यक्षज्यूले ठ्याक्कै
त्यही एउटा।
अब अनि त्यसपछि यहाँको घटना, यो सिद्ध महाराजको घटना र त्यहाँको घटना ठ्याक्कै त्यो न हामी यस्ता छन् उस्ता छन् न त्यहाँ गएर केही भनेको होइन। हामीले भूमि यसरी पुज्छौँ, सिद्ध यसरी पुज्छौँ भनेर केही भनेको होइन। त्यहाँ गएर उहाँहरूले सर्ती भन्दाखेरि हामी झलझली त्यहाँ जे कुरा छ त्यो कुरा यहाँका कुराहरू ट्याग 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 मिल्दै मिल्दै गए र चाहिँ हाम्रो जो सिद्ध महाराजको कथा त्यहाँ त्यो हाम्रो कथा मिल्यो। अर्को कुरा चाहिँ फेरि भूमि ठाकुरको कुरा चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यहाँको भूमि पूजा कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ यस्तो भव्य तरिकाले भूमि पूजा रहन्छन्। भूमि पूजामा चाहिँ महिला पुरुष सबै आएर चाहिँ सामान्य एउटा चाहिँ यस्तो ठुलो थान पनि बनाएनन्, सामान्य थानमा आएर उनीहरूले चाहिँ पूजा गर्दा रहेछन्। अनि त्यसपछि चाहिँ हामीले फेरि यो त्यहाँबाट फेरि यो शिला लिएर गएको, अनि शिला लिएर गएर चाहिँ त्यो सँगसँगै लिएर गएर सेवा गरेको, यत्रो यत्रो सबै त हाम्रो भव्य छ। त्यसपछि अनि त्यो त्यहाँको चाहिँ घटना हामीले यहाँ सुनेको घटना, त्यहाँको राजदरबारभित्र घटना घटेको, त्यहाँको चाहिँ राजाले चाहिँ हाम्रो के अरे उसलाई के अरे राजाले अर्को भाइलाई मारेको भन्ने कुरा त फेक रहेछ।
हजुर सर। हजुर, मैले पठाइदिएको आयो नि।
त्यहाँको राजाको कारणले हाम्रो बाजेले आत्मदाह गर्नुभएको, हाम्रो बाजेको एक भाइले आत्मदाह गर्नुभएको, त्यही आत्मदाह त्यसपछि त्यो जुम्लामा चाहिँ सिद्ध महाराजले भनेपछि जुम्लाको राजा चाहिँ दैलेखमा गए, त्यहाँबाट चाहिँ मूल गुरुलाई लिएर आए।
होइन, अघि नै हो, बिहान हो। हेर्नु त।
लिएर आएपछि उनले चाहिँ त्यहाँ पुरै एउटा एरिया नै हाम्रो बाजेको नाममा चाहिँ उहाँ जग्गा दिए, मन्दिर बनाइदिए, त्यसपछि पूजा गर्ने व्यवस्था मिलाइदिए। त्यसपछि त्यहाँ मूल पुरोहितको रूपमा चाहिँ हाम्रो आचार्य बाजे त्यहाँ आएर पूजा गरिसकेपछि फेरि त्यो राज त्यहाँको चाहिँ राजाको चाहिँ सबै श्री सम्पत्ति वैभव सबै जोडिँदै गयो र त्यहाँको राज्य अगाडि बढ्दै गयो। र त्यहाँको अब जुम्ला हामी सबैको जुम्लाबाट चाहिँ यता आएको नेपालको यो नेपाली भाषा पनि जुम्लाबाट सुरु भएको धेरै कुराहरू छन्। त्यहाँ चाहिँ यो देशकै एउटा मूल थलोको रूपमा चाहिँ जुम्लाको विकास भयो र तिनै जुन बाजेको सन्तान त्यहाँ अहिले बसेका छन्। अहिले अघि उसले भने जस्तै 25 हाम्रो चाहिँ त्यहाँको पुस्तावली तयार गर्नुभएको छ। अब पहिला आएका यता गएका कहाँ कसैका नाम छन् कसैका नाम छैनन्, त्यहाँ भएका पुस्ताहरू 25 पुस्ता छन् र त्यहाँ चाहिँ त्यो सबै आचार्य बाडा भन्ने एउटा गाउँमा चाहिँ उहाँहरू त्यसरी बस्नु भएको छ। र अनि हामी चाहिँ कहाँ चाहिँ त्यहाँ गएर हाम्रो चाहिँ कहाँनिर गएर भेट भयो भने जुन बाजे मूल पुरोहित, जुन बाजेको मूल पुरोहित जो चाहिँ जुम्ला के अरे दैलेखबाट चाहिँ जुम्ला आउनुभयो र त्यहाँको परिपाटी मिलाइदिनु भयो, तिनै बाजे दैलेखबाट आएका बाजे नै सर्वु बाजे हुन् र त्यहाँबाट चाहिँ हिँडेका सर्वु बाजे यहाँ आएका हुन्। र ती सर्वु बाजे जो शक्तिशाली बाजे थिए, जो दैलेखमा पहिला सुरुमा चाहिँ त्यहाँको मूल पुरोहित हुनुहुन्थ्यो, त्यहाँ जुम्लामा चाहिँ त्यो परिपाटी मिलाएर चाहिँ त्यहाँ भाइहरू राखिदिनु भयो। त्यसपछि चाहिँ उहाँ चाहिँ अब घुम्दै घुम्दै यहाँ आउनुभयो र भूमिको सेवा भयो। पछि उहाँ यहाँबाट जानुभयो, त्यसपछि भएर सन्तति लिएर आउनुभयो र चाहिँ यहाँ चाहिँ भूमि ठाकुरको सेवा भयो। जसले आत्मदाह गरेर आफ्नो शरीरलाई आफै काटेर अग्निमा चाहिँ हवन गर्नुभयो, उहाँ नै हाम्रो चाहिँ भूमि ठाकुर हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ गएर चाहिँ त्यो कुरा प्रमाणित गरेर त्यसपछि हामी आयौँ। र हामीले त्यहाँ के भनेका छौँ भने हाम्रोमा चाहिँ अलिक भव्य तपाईँहरूले चाहिँ यहाँ अलप भएको सिद्ध महाराज पनि हाम्रैमा हुनुहुन्छ, अब भूमि ठाकुर पनि यहाँ आत्मदाह गरेको भूमि ठाकुर पनि हाम्रैमा हुनुहुन्छ। हामी भव्य पूजा गर्छौँ, हामीले चाहिँ तपाईँहरूलाई हामी खबर गर्छौँ, आउनु होला भनेका छौँ। र त्यहाँबाट हामी फर्किँदै गर्दाखेरि
र यो प्रसङ्ग आज्ञान हजुर, जुन सिद्ध बाबा हुन् नै हाम्रा सर्वका गुरु हुन्,
हो हाम्रो कुललाई एकदमै हो
यो कुरा उहाँ आज्ञा होइन। सिद्ध बाबा नै हाम्रा सर्वका गुरु हुन्।
जोडियो क्या जोडियो।
हाम्रो कुललाई र हाम्रो चाहिँ बाजेलाई मार्गनिर्देशन
हिजो चन्दनाथको मेन पुजारी नै आचार्य हुन्छ।
गर्ने नै सिद्ध महाराज हुनुहुँदो रहेछ। त्यसरी उहाँ चाहिँ एकदमै अदृश्य शक्तिमा अब हामीले फेरि सिद्ध महाराजलाई, अब मलाई त पहिला त्यो धेरै थाहा थिएन, अब त्यहाँ गएपछि अलिक थाहा भयो। अब हामीले सिद्ध महाराजलाई पनि हामीले चाहिँ फेरि जगाउन पर्यो, उहाँलाई चाहिँ उहाँले चाहे अनुसारको सेवा गर्न पर्यो। हिजो हाम्रा भएका हाम्रो पुर्खाले गरेका हाम्रो बजै बोल्दाखेरि भएका मिस्टेकलाई चाहिँ क्षमा माग्नु पर्यो र उहाँको त्यो शक्तिलाई फेरि हामीले चाहिँ धाइरिङमा फिर्ता गरेर ल्याउनु पर्यो। एउटा अर्को कुरा चाहिँ हाम्रो यो यथार्थ जुन अहिले जे जे घटनाहरू हामीले बुझ्यौँ यो हाम्रो सबै सन्ततिहरूलाई थाहा हुन पर्यो र हामीले चाहिँ भूमि ठाकुरको सेवा भव्य तरिकाले गर्न पर्यो। दुईटा। तेस्रो कुरा चाहिँ यो दुइटै यो नेपालैभरिका आचार्यहरूमध्ये सबभन्दा उत्कृष्ट र सबभन्दा एउटा चाहिँ मूल उसको चाहिँ गुरुको रूपमा चाहिँ मानिनुभएका हाम्रो सर्वु बाजेको चाहिँ जुन एउटा यो कृपा छ, यो कृपालाई हामीले देशैभरि भएका कम्तीमा गर्गगोत्री आचार्यहरूलाई धाइरिङमा चाहिँ एउटा मूल केन्द्रको रूपमा चाहिँ विकास गरेर र यहाँ चाहिँ एउटा गर्ग ऋषिको पनि एउटा उद्यम बनाएर हामीले चाहिँ नेपालैभरिका आचार्यहरूलाई यहाँ धाइरिङमा चाहिँ एउटा चाहिँ सभा चाहिँ गर्न पर्यो भन्ने हिसाबले हामीले चाहिँ त्यो तयारी चाहिँ गरेका छौँ। त्यसमा चाहिँ केही छलफलका कुराहरू अगाडि बढेका छन्। हामीले अहिले पछिल्लोचोटि चाहिँ अब धनराज आचार्य लगायत पोखराको मेयर साहब लगायत धेरै मान्छेहरूसँग चाहिँ एकचोटि धाइरिङमा आउने भन्ने कुरा चाहिँ भएको छ। अस्ति चाहिँ हाम्रो सिडिओ साहब आउनुभएको थियो पर्वतमा, प्रेम प्रसाद आचार्य भन्ने, उहाँ चाहिँ अहिले प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ। उहाँले चाहिँ हामी चाहिँ धाइरिङ भूमि पूजामा जाने भनेपछि हामीलाई पनि हाम्रो बुवाले चाहिँ हामी सर्वको सन्तान हौँ भन्नुहुन्थ्यो भनेर, हजुर भनेर सुर्खेतका
स्याङ्जा स्याङ्जाका ए
हजुर पहिला स्याङ्जाबाट एकदमै। अनि ऋषिराम आचार्य फलेवासको मेयर आउनुभयो, के अरे फलेवासको प्रमुख प्रशासकीय रूपमा आउनुभएको थियो।
उहाँले पनि मलाई धाइरिङमा मलाई घडेर चाहिन्छ भन्नुहुन्थ्यो। त्यो त धेरै मान्छेहरू चाहिँ अहिले बाहिर जानुभएको जो सर्वका सन्तानम भन्ने नेपालैभरि एकदमै धेरै आचार्यहरू हुनुहुँदो रहेछ होइन। त्यसरी अब सबैलाई हामीसँग चाहिँ एकदमै ठुलो प्रमाण छ। हामीले यसलाई चाहिँ अहिले बोलेका कुराहरूलाई चाहिँ हामीले एकीकृत रूपमा चाहिँ त्यसलाई के अरे छपाउँ, त्यसलाई रेकर्ड गरौँ। त्यसपछि हामीले चाहिँ अब यो यी सबै जे अहिले हामीले यहाँ बनाउँदैछौँ संरचनाहरू, यो संरचनासहित एउटा चाहिँ गाडा के अरे त्यो
त्यो सबै गरेर
किताब तयार गरेर चाहिँ
गर्ग ऋषिको चाहिँ एउटा मूर्ति बनाऊ, व्यवस्थापन पूजा गर्ने ठाउँ बनाऊ र सबै नेपालैभरिका चाहिँ आचार्यहरूलाई चाहिँ हामीले एक दिन यहाँ ल्याउँ।
साह्रै राम्रो कुरो आएको गर्ग ऋषिको सहित आउँछन् भनेर।
अब आचार्य माथि फेरि हामीले चाहिँ यहाँ हाम्रो के अरे पुरोहितको रूपमा चाहिँ हाम्रो बाजेहरूले चाहिँ हामीले रिजाल बन्धुहरू, के अरे पौडेल बन्धुहरू जो हाम्रो चाहिँ हाम्रो के अरे हाम्रो बाजेहरूले चाहिँ यहाँ यो पूजाको व्यवस्थापन, बसाइ व्यवस्थापन, यो सबै कुरा चाहिँ हामीले यहाँ जोडेका छौँ। उहाँहरूलाई चाहिँ हामीले पण्डितको रूपमा हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ आदर सम्मान गरौँ र यो पूजालाई चाहिँ हामीले अगाडि बढाउँ। यो एउटा प्रोसेसको कुरा भयो। अर्को प्रोसेसको कुरा चाहिँ यसको विकास हामीले पहिला जस्तो थियो त्यसरी चाहिँ अब यहाँ एउटा सानो सत्तल थियो, त्यो प्लेट पनि कोल्टे पर्थ्यो, त्यो जम्मै राखेको प्रसाद पनि सबै चुहेर जान्थ्यो, त्यस्तो खालमा हामी बस्यौँ। अहिले विभिन्न कारण विभिन्नचोटि विभिन्न व्यक्तिहरूले चाहिँ यो सहयोग गर्दै सहयोग गर्दै सहयोग गर्दै हामीहरूले चाहिँ यहाँ संरचना बनायौँ। र हाम्रो एउटा चाहिँ के भयो भने मास्टर प्लान भएन, डिपिआर भएन, हाम्रो यो ठाउँ चाहिँ कस्तो बन्ने भन्ने कुराको चाहिँ हामीसँग नक्सा भएन। अब अहिले म अध्यक्ष भएँ अथवा म यहाँको चाहिँ बोले भनौँ न एउटा टाढो बाटो भएँ, मैले यहाँ मलाई यो देखेँ, यहाँ यो बनाएँ, फेरि अर्को आयो यो बनायो, फेरि अर्को आयो यो बनायो, फेरि अर्कोचोटि आयो त्यो भत्कायो। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ यो एकदमै यो व्यवस्थापन तरिकाले हाम्रो चाहिँ यो निर्माण भएका छैनन्। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ यो भूमेथानको सबै मास्टर प्लान बनाएका छौँ। भूमेथान र शिवालयलाई पनि नयाँ तरिकाले चाहिँ व्यवस्थापन मिलाउने, अनि भूमेथानलाई नयाँ तरिकाले व्यवस्थापन मिलाउने। भूमेथानदेखि शिवालयसम्म चाहिँ यो जुन 980 मिटर चाहिँ यो बाटो छ, यो बाटोलाई चाहिँ 3 मिटर चाक्लो यस्तै स्लेब ढुङ्गा बिछाएर चाहिँ एउटा पर्यटकीय रुट बनाउने भनेर चाहिँ यो प्रसिद्ध भूमेथान शिवालय सर्किट निर्माण भनेर यो योजना चाहिँ अगाडि बढेको छ। यो योजनाको लागि चाहिँ अहिले हामीले 4 करोड रुपियाँ चाहिँ यहाँ खर्च गर्दैछौँ। अब हामीसँग बहुवर्षे त्यो योजना परेको थियो, अघिल्लो वर्ष काम भएन, यो वर्ष काम हुँदैछ, अहिले शिवालयमा काम हुँदैछ, अब तिहारपछि भूमेथानमा काम सुरु हुन्छ। अब यो कार्यक्रमले हामीलाई 12 करोड पैसा माग्छ, जम्मा 4 करोड पनि हामीसँग स्वीकृत भएको, अरू बाँकी 8 करोड पैसा ल्याएपछि हाम्रो चाहिँ यो डाँडाका यी सबै कामहरू चाहिँ बन्छन्। त्यो एउटा सरकारी प्रोसेस भयो। यो प्रोसेसले चाहिँ हामीले चाहिँ यहाँ जस्तै यो ग्राउन्ड बनाउने, यहाँ चाहिँ तपाईँको चाहिँ स्ल्याब ढुङ्गाहरू बिछाउने, मासु खाने ठाउँहरू अथवा अन्य प्रसादीको लागि चाहिँ यो तल्लो त्यो खानेपानीको त्यो पल्लो ढुङ्गोदेखि त्यो हाम्रो टोयलेट बनाएकोदेखि त सर्लक्कै त्यो अगाडिको गह्रो चाहिँ ठुलो बनाउने, तलको जालीहरू माथि ल्याउने, त्यो अगाडि पुरै स्ल्याब ढुङ्गाहरू बिछाउने, त्यो डिलमा चाहिँ बस्ने प्याराफिट त्यो फ्लामको चाहिँ फ्लामहरूको चाहिँ ऊ बनाएर छात बनाएर माथि चाहिँ फाइबर हालेर सर्लक्कै एक लाइन चाहिँ मान्छेहरू बस्ने बनाउने। अनि यो चाहिँ यो हाम्रो यो तलको प्रसादी खाने टहरोलाई चाहिँ पल्लो छेउसम्म लाने र टोयलेट चाहिँ यो के अरे यो कुलोभन्दा तलतिर चाहिँ टोयलेट बनाएपछि यो छेउछेउ यहाँका मान्छेहरू पनि छेउछेउ जानुभयो, त्यहाँका मान्छे पनि छेउछेउ जानुभयो भनेर कुलो मुनि चाहिँ टोयलेट बनाउने। अनि उतापट्टि चाहिँ त्यो रहेको मासु भात अग्रम बग्रम फाल्नको लागि चाहिँ छुट्टै कुलो मुनि नै एउटा सेफ्टी ट्याङ्की बनाउने खालको चाहिँ एउटा डिपिआर भएको छ। र यहाँ चाहिँ यो बिचको चाहिँ यो बाटो बनाउने, यसको चाहिँ यो डिलडिललाई चाहिँ तलबाट अलिकति 1-1 मिटर वाल दिने र डिलडिललाई चाहिँ उठाएर यसलाई फिनिसिङ गर्ने, यो बिचमा चाहिँ गार्डन बनाउने, यहाँ यो कुनापट्टि चाहिँ एउटा प्याराफिट बनाउने, उपल्लो लाइनमा पनि त्यो माथिको जमिन नआउने गरी माथिको चाहिँ अब के अरे उपल्लो जमिनलाई चाहिँ व्यवस्थापन मिलाउने, अनि यो बाहिरको चाहिँ यो सबै कुरालाई चाहिँ यो फिनिसिङ गर्दाखेरि यहाँ के के रूप चाहिन्छ त्यस्तै त्यस्तै रूपहरू बनाउने खालको डिपिआर गरेका छौँ। र मन्दिरभित्रको चाहिँ हामीले डिपिआर गरेका छैनौँ। मन्दिरभित्र हामी समितिले काम गराउन भनेर मन्दिरभित्रको कल्पना कस्तो गरिएको छ भने अब यही मूल ढोकाबाट चाहिँ अब पूजाका कार्यक्रमहरू हुने मूल ढोकाबाटै यो बलिको कार्यक्रम भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ यो मूल ढोकासँग चाहिँ यो बलिसँग नजोड्ने, यतापट्टि चाहिँ एउटा नयाँ छुट्टै ढोका निकाल्ने, त्यो ढोका चाहिँ बरु एकदमै हेभी फलामको चाहिँ त्यो लक गर्दाखेरि चाहिँ वालसँगै जोडिने खालको
कालिका मन्दिर भनेको थियो नि त होइन, कालिका मन्दिर भनेको थियो।
कालीको मन्दिरै बनाएको छ नि।
त्यस्तो चाहिँ ढोका निकाल्ने।
त्यो ठिक हो त, एकदम विपरीत
त्यो उतापट्टि बनाएको शिव मन्दिर लगायतको चाहिँ
रौतो चुडा हेर्ने भन्नु पऱ्यो।
हो त्यो
लगायतको ठाउँलाई चाहिँ फिनिसिङ गरेर भूमि ठाकुरको सिरानभन्दा उतापट्टि चाहिँ त्यहाँ पूजासुजा गर्दाखेरि हवन गर्दा रुद्री गर्दाखेरि चाहिँ बस्ने खालको बनाउने, त्यो धारो अहिले भएको धारोलाई चाहिँ बाहिर निकालिदिने। त्यसपछि त्यहाँबाट चाहिँ त्यो बलिको लागि हुँदाखेरि चाहिँ त्यहाँ बलि दिइसकेपछि अनि त्यो बन्दवाला चाहिँ प्लास्टिकको त्यस्तो खालको झोला बनाएर बाहिर चाहिँ कतै रगत सगत केही नदेखिने गरी त्यसलाई चाहिँ प्याक गरेर अनि सिधै त्यसलाई चाहिँ प्रशोधन गर्ने ठाउँमा लाने भन्ने खालको चाहिँ प्लानिङ चाहिँ हामीले गरेका छौँ।
त्यो आउनुपर्छ क्या यहाँ आवश्यक छ, एकदम आवश्यक छ क्या त्यो।
अरू व्यवस्थापन चाहिँ यहाँ समितिका साथीहरूले चाहिँ केही अगाडिको संरचनाहरू बनाउनु भएको छ। र यहाँ हाम्रो शिवदाले हिजो अस्ति के कुरा उठाउनु भएको थियो भने अब यो बलि दिने बाहेक अब शनिबार र मङ्गलबार चाहिँ बलि दिन्छौँ, बलि दिने बाहेक अरू बार पनि एक दिन यस्तो बार बनाउनु पर्यो जो चाहिँ बलि बाहेक भव्य पूजा होस्। जसरी अहिले शनिबार र मङ्गलबार हामीले पूजा गर्छौँ त्यस्तै एक दिन यस्तो एउटा बार निकालौँ। त्यो बारमा चाहिँ अब यहाँ बुवाहरू आउने छन्नुभयो, अब सबैलाई आउन मन छ। अब यहाँ आउँदाखेरि चाहिँ पूजा हुँदाखेरि, अब पूजा नहुँदा कोही पनि हुन्न, पूजा हुँदाखेरि चाहिँ यहाँ अब जम्मै अब उहाँहरूलाई चाहिँ त्यो राम्रो नलाग्ने अथवा बलिको कार्यक्रम त अब राम्रो भएन।
बलि छ।
त्यसले गर्दाखेरि चाहिँ यो दुइटै पूजालाई चाहिँ व्यवस्थापन मिलाउने खालको चाहिँ एउटा प्लानिङ गर्नुपर्छ भन्ने छ।
दुधको स्नान गर्ने कार्यक्रम राख्नु।
र अब नयाँ व्यवस्थापन कसो गर्ने, हामीले मान्छे बोलाउँदाखेरि अब महिला पुरुष सबै जात जातिका मान्छे बोलाउने हो भने यहाँ लाइन लाएर मान्छे आउनेवाला छन्। त्यो सबै बुढाहरूलाई सोद्धाखेरि अस्ति घाघतमा चाहिँ हाम्रो जीवन्दर बुवाको स्वर्गारोहण भएपछि त्यहाँ धेरै बुढाहरू हुनुहुन्थ्यो। त्यहाँ पनि सोधेँ मैले के गरौँ भन्दाखेरि हामीले निर्णय गर्न सक्दैनौँ, तिमीहरूलाई जे ठिक लाग्छ त्यही गर भन्नुहुन्छ। अब पाका पाका मान्छेहरूले चाहिँ अब एउटा डिसिजन दिनुहुन्न। अब हामी यहाँ चाहिँ को अघि सरेर चाहिँ यो डिसिजन गर्ने भन्ने कुरामा हामीले पनि त्यो गर्न सकेका छैनौँ। हामीले यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। कोही मान्छे आयो भने भित्रको पूजालाई चाहिँ भूमि ठाकुरलाई अलिकति पनि घच्चो घुइरो नलाउने गरी हामीले भित्रको पूजा व्यवस्थापन मिलाउँछौँ, अझ टाइट नियम बनाउँछौँ। बाहिर कोही मान्छे आउँछ भने समितिको मान्छेहरू बसेर टिका लगाएर उनीहरूको चाहिँ ल्याएको चिजहरू चढाइदिने गर्ने गर्छौँ। भोलिको व्यवस्था जस्तो आउँछ जस्तो आउँछ त्यस्तै त्यस्तै जाउँला, त्यस्तै त्यस्तै चलाउँला। यहाँ यो हुन्छ ऊ हुन्छ भनेर अघि नै रुद्राले कथा सुनाउनु भयो।
त्यो बुझेर दाइ भित्र हामीलाई पनि जान नदिने पो भयो भनेपछि हामीलाई पनि जान दिँदैन भनेपछि सक्यो।
त्यो बेला चाहिँ अब एकदमै ठुलो समस्या परेको थियो होइन, जेन तेन जसरी पनि जोगियो, भगवान ठाकुरले जोगाउनु भयो। त्यसलाई चाहिँ त्यो नयाँ परिपाटी चाहिँ पछिको व्यवस्था के हुन्छ त्यो अनुसार अगाडि बढ्ने चाहिँ भन्ने कुरालाई चाहिँ हामीले अघि सारेका छौँ। र यो तल्लो एरियाको काम चाहिँ अहिले तल्लो सेफ्टी ट्याङ्की लगायतको यो स्ट्रक्चर चाहिँ अहिले चाहिँ अब यो योजनाले चाहिँ अब यो तिहारपछि यो चाहिँ हामीले यही कार्यक्रम मार्फत चाहिँ यो कार्यक्रम अगाडि बढाउँछौँ। अब नयाँ समिति बनेपछि यो भित्रको व्यवस्थापनका लगायतका कुराहरू, भाँडाकुँडाको कुराहरू यहाँ अघि नै वडा सचिवले भन्नुभयो, कम्तीमा समितिका बसेका मान्छेहरूले यहाँ त्यो दिन आएका मान्छेलाई भाँडा नपुगे पनि ल एकछिन पर्नुहोस् हामी लिएर आउँछौँ भने पनि मान्छेहरू रिसाउनु। अब अस्ति यहाँ चाहिँ अब हामीलाई पनि के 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 भने होइन, त्यस्तो खालको चाहिँ वातावरण चाहिँ अब नहोस्।
गन्धागोल भएको छ नि।
समय दिने, हजुर समय दिने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यहाँ अब समितिमा काम गरौँ।
बोलेका कुर्ते
यो अवसर पनि हो, हेर्नुहोस् होइन, भूमि ठाकुरको विषयमा अब यहाँ सबै जानकार छौँ, यो अवसर पनि हो, त्यसरी काम गरौँ। एउटा अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो गाडीहरूलाई चाहिँ तल त्यो हाम्रो भूमि परावीदेखि यतापट्टिको त्यो खाली भएको जमिनलाई चाहिँ डोजर लाएर सम्मु बनाउने, गाडी त्यहीँ राख्ने र यो तलको चाहिँ त्यो ठ्याक्कै हाम्रो पाती चरनदेखि यतापट्टिको डिलै डिल चाहिँ भरेटो बाटो चाहिँ यहाँ ल्याउने, मजाको दुईतिर चाहिँ रेलिङ लाएर सिँढी हालेर कटिङ ढुङ्गा हालेर चाहिँ बाटो ल्याउने भनेर चाहिँ हाम्रो भीम दाईको अध्यक्षतामा एउटा समिति हामीले बनाइसकेका छौँ।
यहाँ
अनि यहाँ चाहिँ 2 लाख रुपियाँ पैसा समितिले चाहिँ ल यो बाटोको लागि समितिको तर्फबाट 2 लाख रुपियाँ हामी दिने भनेर रुद्राईहरूले चाहिँ वचन पनि दिनुभएको छ। त्यो फेरि आवश्यक परे थपाउँला स्रोतहरू, त्यो एउटा कुरा भयो। र त्यही बाटोलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ अहिले फेरि गण्डकी प्रदेशबाट बाटोको नाम त मिलनचोकदेखि भूमिठामसम्म भन्ने छ। अब दाईहरू पनि त्यसमा चाहिँ लाग्नुभएको छ। अब हामीले पनि आफ्नो ठाउँबाट भन्यौँ, त्यहाँ चाहिँ 5 लाख रुपियाँ पैसा चाहिँ गण्डकी प्रदेशको पर्यटन मन्त्रालयबाट चाहिँ पैसा परेको छ। त्यो पैसालाई पनि सम्झौता गर्ने, त्यसपछि चाहिँ त्यहाँबाट सुरु गर्ने अनि हाम्रो समितिले पनि कति पैसा दिन सकिन्छ त्यहाँ दिएर सुरु गर्ने। अब त्यो पैसामाथि चाहिँ अब त्यो 5 लाख रुपियाँ र त्यो 2 लाख रुपियाँ 7 लाख रुपियाँ पैसाबाट सुरु गर्दाखेरि त्यसपछि हामी सबैले एउटा दुईवटा सिँढीको चाहिँ प्रत्येक व्यक्तिले चाहिँ जिम्मा लिएर, अहिले चाहिँ तपाईँहरूलाई थाहा चाहिँ छैन, यो अब धेरैलाई थाहा नहुन सक्छ, मैले पनि अस्ति थाहा पाएँ हाम्रो सेवादारले भनेर, यो पाउदारदेखि के अरे पाउदारको गाउँदेखि उहाँ चाहिँ खैरबरासम्म त्यहाँ चाहिँ 2 दिनसम्म हिँड्ने ट्रेक चाहिँ त्यहाँका मान्छेहरूले 84 गरेपछि निश्चित सिँढी चाहिँ आफूले बनाउने भनेर एकदमै राम्रो यहीँ म्याग्दीको
कहाँको कास्कीको? ए म्याग्दीको
यहीँ
त्यहाँदेखि चाहिँ उहाँसम्म जाने सिँढी
हो।
पाउदार।
अब त्यसरी चाहिँ बनाएका रहेछन् मान्छेहरूले
खैराबाट आउने नि, खैराबाट आउने, खैराबाट
त्यस्तो गरेर मैले बुझेँ।
खैरबरा जाने।
एउटा सिँढी हालेको एउटा अहेटो बनाए बाबतको 5000 रुपियाँ
पाउदरबाट हुँदै जाऊ।
हजुर हो
पैसा तिर्ने, पैसा रसिद काटेपछि समितिले काम गरेको छ, 5000 दिएपछि।
हो, त्यसरी काम गर्नुभएको छ हो। त्यस्तै जस्तो हामीले पनि अब चाहिँ अब यो अहिले चाहिँ अहिले बनेको समितिलाई अब हामी सबैले सहयोग गरौँ, काम सुरु गरौँ। अब यो कटिङ यो स्क्वायर मिलेको ढुङ्गा अब 1x1 को स्क्वायर मिलेको ढुङ्गा गर्दाखेरि हामीले।
एउटा बनाउनु एउटा मैले बनाएँ यसरी।